मङ्सीमा गाउँ हामी चाहिँ जुन तल देखिराख्नु भएको छ गाउँहरू, त्यो गाउँबाट बाख्रा लिएर हामी यहाँ चाहिँ लेक स्थितमा आइरहेको छौँ। सो हाम्रो बाख्राहरू रहेको छ अनि बुनेको साथमा बुनेले बाख्रा ल्याइरहेको छ। सो हामी चाहिँ अहिले गोठ पुग्न आँटिरहेको छौँ है। बाटो यस्तै यस्तै रहेको छ। अनि यहाँ माथिको लेकको डाँडाहरू पनि यहाँलाई देखाएँ मैले। सो यो चाहिँ यस्तै छ है डाँडाहरू, जङ्गलहरू। अनि त्यस्तै घनघोर यो जुन गाउँबाट उकालो चाहिँ घनघोर जङ्गल रहेको छ। यो जङ्गललाई चाहिँ हामी पार गरेर बाख्राहरूको साथमा उकालो आएर चाहिँ हामी अहिले चाहिँ डाँडा आइपुग्न आँटिरहेको छौँ। सो यस्तै छ ठाउँहरू है। अनि यो यहाँले हिमाल देखिराख्नु भएको छ, पुन्याङ हिमाल रहेको छ है। अनि त्यही हिउँ पनि परिरहेको छ उहाँ टापमा हिमाल स्थितमा। अनि हाम्रो मङ्सीमा गाउँ चाहिँ यही हो होइन। यो गाउँ देखिराख्नु भएको छ, यो गाउँबाट हामी उकालो आएको थियौँ। अहिले चाहिँ गोठ पुग्न आँटिरहेको छौँ। हाम्रो यो बुने कतिको रमाइलो भयो?
रमाइलो भइरहेछ।
अल्छी त लागेन नि
लागेको छैन।
जङ्गल हिँड्दाखेरि? ए अनि के तिमी चाहिँ अब मेरो बहिनी हो होइन, हुन चाहिँ तिमी चाहिँ बाख्रा गोठाल्ने हो, पढिरहेको छ। सो सरी मैले जोक गरेँ है, बुने पढिरहेको छ। अनि आज चाहिँ फ्राइडे हो, आज चाहिँ हफ छुट्टी हुन्छ है स्कुल। अनि उसलाई चाहिँ अब जुन लेकमा आउनु परेको कारणले चाहिँ उसलाई चाहिँ मैले लिएर चाहिँ हामी लेकतिर बाख्रालाई लिएर आएको छौँ। सो बुनेको नि आज चाहिँ स्कुल छुट्टी है। सो यस्तै यस्तै रहेको छ। अनि सो बुने कतिमा पढ्छ भनिदियो त एकचोटि?
म 6मा पढ्दैछु अहिले।
6 क्लासमा पढिरहेको छ, अब 7मा जान्छ यसपालि है। सो पढाइ चाहिँ राम्रै भइरहेको होला नि। मेरो आफ्नै बहिनी हो है, तर पनि अब म चाहिँ प्रायः यताउति कुदेको कारणले खासै बुनेहरूको बारेमा मलाई थाहा छैन, त्यसकारण चाहिँ बुने आफैलाई सोधेँ। सो पढाइ राम्रै भइरहेको छ तिम्रो? ओके, राम्ररी पढ्नु है, दाइहरूको आशीर्वाद छ। सो हाम्रो मङ्सीमा गाउँदेखि बाख्रा लिएर आएको दृश्य चाहिँ हामीले यहाँहरूमा प्रस्तुत गरिसकेको छौँ। पक्कै पनि यस भिडियोलाई हेरेर लाइक, कमेन्ट अनि यस भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। ओके गाइज, हाम्रो जुन खर्क भनेर चिनिन्छ है, खर्क लेक बर्खामा चाहिँ यहाँ माथि हिमालमा आएर गोठहरू बस्ने गर्दछ। प्रायः हाम्रो गोठ चाहिँ छैन, तर पनि गोठ नभएको कारणले चाहिँ जुन अरू अङ्कलहरूको गोठमा ल्याएर बाख्राहरू चाहिँ अब उहाँहरूलाई हेराउनु पर्ने छ। हामी चाहिँ बाख्रा लिएर राख्न मात्रै आइरहेको छौँ। हेलो गाइज, सो आज चाहिँ हामी बाख्रालाई पुर्याउनको निम्ति चाहिँ लेकतिर गइरहेको छौँ। सो बुनेसँग है हाम्रो बाख्राहरू चाहिँ उपरतिर हिँडिरहेको छ। सो बाख्राहरूलाई हामीले लेकमा पुर्याउनको निम्ति अगाडि बढिरहेको छौँ। सो यस्तै यस्तै बाटोहरू पार गर्दै हामी गइरहेको छौँ। सो गाइज, भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। ओके गाइज, ल रेडी।
फुलबुट्टे सारी सपक्का पारी पछ्यौरी मलमलको कौसीमा बासी तिमीलाई हेर्दा मन मेरो हालचाल भो। कान्छाको केसा फिजारी हेर्छ मैकोरी बाटी दोकर केटी जान्छ।
त्यस्तो है।
अक्बके इरो
ओके, गुड लक।
केटी रे ज्ञान।
हाम्रो बाख्रा सर्ट ह बाटो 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 ह टच ओए स ओए बा सर्ट। सो हामी चाहिँ अहिले अब उकालो चढिरहेको छौँ बाख्रा पुर्याउनको निम्ति। जस लेकमा होइन बुनेसँग बाख्राहरू पुर्याउन गइरहेको छौँ। सो आजको जस बाख्रा पुर्याउने दिन चाहिँ रमाइलो भइरहेको छ है। बाख्राहरू पुलदेखि हिँड्छ हिँड्दैन हेर मा बाटो। फर्स्ट टाइम बाख्राहरू पुलदेखि हिँडिरहेको छ है। यो चाहिँ फलामले बनेको झोलुङ्गे पुल रहेको छ। हाम्रो असङ्गे पुल भन्छ यसलाई, असङ्गे खोलामा रहेको। मा कस्तो डराइ डराइ हिँडिरहेको हौ। मा बाटो ए खुट्टा छिराउँछ ए नानुहरू। मा बाटो स 3 6 7 8 9 1 10 10वटा बाख्राहरू छ हाम्रो है।
बाटो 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 स्यो हो अरे हो स्यो ओइ के खालकोहरू ऊ गइसक्यो अगाडि। ऊ आफ्नै बच्चा चिन्दैनन् यार। मा बाटो बाटो। फाइनल्ली हामी डाँडा आइपुग्यौँ गोठ लिएर। आइज